यस कार्यक्रमका साथमा
बन्धन सिमेन्ट, साथ प्रविधि र गुणस्तरको।
नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संवाद कार्यक्रम दृष्टिकोण समय सापेक्ष विषयमा केन्द्रित छ। सोही क्रममा आज हामी प्रदेश एकको काम कारवाहीको विषयमा केन्द्रित हुने जमर्को गरिरहेका छौँ। गएको आर्थिक वर्ष 2075-76 मा प्रदेश एक सरकारले के कस्तो काम कारवाही गर्यो, निर्धारित गरेको बजेट कति खर्च गर्न सक्यो सकेन भन्ने त कुरा बाहिर आइ नै सकेको छ। तथापि यसपटक 42 अर्बको जुन बजेट छ, यो बजेटबाट प्रदेश सरकारले प्रदेशका जनताका लागि के कस्ता कामहरू अगाडि बढाउनेछ, समृद्धिको नारा लिएर सरकार अगाडि बढिरहेको छ, त्यो समृद्धिको अनुभूत गर्नका लागि कति समय प्रदेशवासीले कुर्नुपर्नेछ, यो लगायत अन्य विषय पनि हामीसँग रहेका छन्। हामी आज संवाद गर्नेछौँ। प्रदेश एकका प्रदेश प्रमुख सचिव हुनुहुन्छ सुरेश अधिकारी, उहाँलाई स्वागत गरौँ। स्वागत छ सचिवज्यू।
नमस्कार।
सचिवज्यू, अब यहाँ आउनुभएको धेरै भएको छैन, सम्भवतः फोर्थ मन्थ रनमा छ, तपाईँ रनिङमा हुनुहुन्छ, तथापि एउटा अनुभव तपाईँसँग छ। यहीँ मोरङमा 67 66 67मा प्रमुख जिल्ला अधिकारी भएर पनि जिम्मेवारी वहन गरिसक्नुभयो। अहिले मुख्यमन्त्री शेरधन राईज्यूसँग यसअघि पनि सञ्चार तथा सूचना मन्त्रालयमा सँगै बसेर काम गरिसक्नुभएको अनुभव र पछिल्लो समय सामान्य प्रशासन मन्त्रालयको प्रवक्ता भएर काम गरिसक्नुभएको अनुभव, सबै कुरालाई हेर्दाखेरि प्रदेश एकको अहिले प्रदेशको प्रमुख सचिव भएर काम गर्ने चाहिँ अन्तर कस्तो रहने पाउनुहुन्छ क्या तपाईँ? प्रमुख जिल्ला अधिकारी हुँदा, मन्त्रालयमा बसेर काम गर्दा र अब एउटा स्टेटमा आएर सचिवको जिम्मेवारी वहन गर्दा?
अब विगतमा काम गरेको र अहिलेको नेचर अलिकति फरक चाहिँ छ। पहिला सङ्घीय सरकार अन्तर्गत काम गरियो, अब प्रदेश सरकार अन्तर्गत। त्यतिखेरको कामको जिम्मेवारी अलिकति प्रमुख जिल्ला अधिकारी हुँदा बढी हुन्थ्यो र जनसम्पर्क ज्यादा हुन्थ्यो, जनताको कामहरू धेरै गर्नुपर्ने, भेटघाट धेरै, मिटिङहरू धेरै हुन्थ्यो, धेरै प्रोग्रामहरू हुन्थ्यो, समस्याहरू पनि धेरै आउँथे। त्यो फरक किसिमको काम थियो। सङ्घमा बस्दाखेरि भनेको चाहिँ मैले सहसचिवको रूपमा काम गरेँ, नीतिगत कामहरू नै गर्ने हो। यहाँ आइसकेपछि अलिकति कोअर्डिनेसनको भूमिका बढी हुन्छ, महत्त्वपूर्ण हुन्छ। जस्तो कि मैले अहिले काम गर्ने भनेको चाहिँ प्रदेश मन्त्री परिषदमा पेस हुने जति पनि डकुमेन्टहरू छन् ती राम्रो अध्ययन गर्नुपर्छ र एउटा राम्रो डकुमेन्ट मात्रै, जस्तो अब कुनै कानुन बनाउनु छ भने त्यसको अध्ययन गरेर उपयुक्त ढङ्गले त्यसलाई चाहिँ हेरेर बुझेर मात्रै संसदमा पठाउनु पर्ने हुन्छ। त्यो अध्ययन गर्ने अनि मन्त्री परिषदमा सुझाव दिने पनि मेरो जिम्मेवारी हुन्छ। र अन्तर मन्त्रालय कोअर्डिनेसनका कामहरू हुन्छन्, बजेट योजनासँग सम्बन्धित कुराहरू, कार्यविधि निर्माण सम्बन्धी कुराहरू र कुनै प्रदेशभित्रका समस्यामा कोअर्डिनेसन गर्नुपर्ने मेरो जिम्मेवारी रहन्छ। त्यसैले केही फरक छ जिम्मेवारी।
अब यो जिम्मेवारी फरक भनिरहँदाखेरि सहज कतिको छ वा चुनौती कतिको छ 4 महिनाको सन्दर्भमा चाहिँ?
पर्सनली काम गर्नलाई कुनै गाह्रो छैन, यो सजिलो छ, किनकि यो प्रदेशमा चाहिँ मान्य मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँको अन्तर्गत रहेर काम गर्दाखेरि कुनै गाह्रोको अनुभूति नै हुँदैन, किनकि उहाँको स्पष्ट दृष्टिकोण छ। उहाँले नहुने कानुन बमोजिम गर्न नमिल्ने काम गर भनेर कहिले भन्नुहुन्न र कुनै पनि विषयवस्तु एजेन्डाहरू आउँदाखेरि यो कानुनसम्म छ या छैन भनेर आफूले भनिदिएपछि उहाँ कन्भिन्स हुनुहुन्छ। अरू मन्त्रीज्यूहरूसँग पनि काम गर्न कुनै गाह्रो छैन र यो प्रदेशमा कुनै किसिमको इलिगल अथवा ड्यु प्रोसेसभन्दा बाहिर गर्नुपर्ने काम केही पनि छैन। त्यसै कारणले गर्दा मलाई चाहिँ इन्जोय नै भइरहेको छ, यो काम गर्न सजिलो छ, सहज छ। हजुर।
अब यति भनिरहँदाखेरि करिब 3-4 महिना तपाईँको यहाँ प्रदेश एकमा आइसक्दाखेरि अलिकति विगतमा कोट्याउनु होइन, विगत गएको आर्थिक वर्षलाई तपाईँले कसरी लिनु भएको छ, यो प्रदेशले कतिसम्म काम गर्न सकेछ? किनभने हुन त बजेट खर्च हुन सकेको छैन, त्यो एउटा के भने आक्षेप त प्रदेश सरकारमाथि छ नै, चुनौती, त्यसकारण पनि मैले तपाईँलाई भनिरहेको छु। अब आउने आगामी वर्षलाई चाहिँ कतिको ध्यानमा राखिरहनु भएको छ?
वास्तवमा गत वर्ष भने चाहिँ प्रदेश सरकारको पहिलो वर्ष हो र त्यो चाहिँ इस्टाब्लिसमेन्टको फेज हो भन्ने ठान्छु मैले। नियम कानुन पद्धतिहरू स्थापना गर्नु पर्यो, कर्मचारीको व्यवस्थापन थिएन, इभन कार्यालय भवनहरू थिएनन्, फर्निचर इक्विपमेन्टहरू थिएनन्, सबै कुराको बन्दोबस्त गरेर अनि त्यसपछि 5-6 महिनापछि मात्रै सरकारले अलिकति गति लिने मौका पायो गत वर्ष। यद्यपि गत वर्ष मात्रै पनि 28वटा कानुनहरू तर्जुमा भए, विकासका कामहरू पनि केही मात्रामा भए र अहिलेको विकास खर्च हेर्दाखेरि करिब 58% चाहिँ प्रोग्रेस भएको पाइयो। यद्यपि यो सन्तोषजनक होइन, तर पनि जुन इस्टाब्लिसमेन्टको एउटा समय हुन्छ, त्यो दृष्टिकोणबाट हेर्ने हो र प्रदेश सरकारलाई आवश्यक पर्ने जनशक्ति, भवन, इक्विपमेन्ट लगायतको कुराहरूको बन्दोबस्तीको कुरा हेर्ने हो भनेदेखि चाहिँ त्यो पनि ठिकै एचिभमेन्ट हो भन्नुपर्ने हुन्छ र सन्तोष गर्नुपर्ने आवश्यकता हुन्छ। गर्नुपर्ने कामहरू थुप्रै नै छन्। गत वर्षदेखि केही सुरुवात गरिएका छन् र यो वर्ष पनि अब हामी राम्रा कामहरूको सुरुवात गर्दैछौँ र मलाई लाग्छ यो वर्षदेखि प्रदेश सरकारले स्पिड अप गर्छ र जनताले प्रत्यक्ष अनुभूति हुने किसिमबाट विकास निर्माण र सेवा प्रवाहका कामहरू हुन्छन्।
भन्नाले गएको एक वर्ष सरकारको इस्टाब्लिसमेन्ट टाइममै गयो भन्ने बुझ्नु,
पुरै गएको होइन, त्यो पनि काम गर्नु पर्यो र त्यसले गर्दाखेरि पुरा समय सरकारले विकासका कामहरूमा ध्यान दिन पाएन, बाँडियो
समय बाँडियो होइन, दुईतिर काम गर्ने भन्ने हिसाबले। भनेपछि अब यसपटक चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ जुन 42 अर्बको जुन बजेट छ तपाईँले जुन राख्नु भएको छ, यसको चाहिँ कार्यान्वयन कसरी हुन्छ भन्ने पनि सर्वत्र छ। यो बजेटले चाहिँ कतै महँगी पनि बढेको छ भन्ने पनि गुनासोहरू छ, त्यसलाई पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। प्रदेशमा बजेट कार्यान्वयन कसरी हुन्छ त त्यो कुरा, भिजन के छ तपाईँहरूसँग, तपाईँहरूको ड्रिम प्रोजेक्ट म सुन्दैछु तपाईँहरूले phase wise P1, P2, P3 गरेर पनि काम गरिरहनु भएको छ, के के काम भइरहेको छ, हुँदैछ अब?
यसपालि हामीले पिरियडिक प्लान बनाउँदैछौँ र त्यसको एप्रोच पेपर पनि स्वीकृत भइसकेको छ र त्यो पिरियडिक प्लान 5 इयर्सको हुनेछ र त्यही अन्तर्गत नै हामीले आवधिक योजनाको पूर्ण खाका चाहिँ अब यो मलाई लाग्छ साउन महिनाभरिमा कम्प्लिट गरिसक्छौँ। त्यसो भएपछि त्यो सार्वजनिक पनि हुन्छ र त्यसमा यहाँले अघि भने जस्तो P1, P2, P3 priority 1 का प्रोजेक्ट के हुने, सेकेन्ड के हुने, थर्ड के हुने भनेर क्याटेगोराइज गरिनेछ र आगामी वर्षदेखि बजेट बन्दाखेरि पहिला P1 का प्रोग्रामहरूलाई चाहिँ नै महत्त्व दिनुपर्नेछ र त्यसमा बजेट राख्नुपर्छ। अहिलेको जस्तो अब विभिन्न ठाउँबाट आएका यो प्रोग्राम राखिदिनु पर्यो भन्ने त्यो अपर्च्युनिटी चाहिँ अर्को सालदेखि हुँदैन, किनकि P1 मा पर्नेले पहिला चान्स पाउँछन्, त्यसका पनि इन्डिकेटरहरू छन्। कसैले लो यो चाहिँ कार्यक्रम राखिदिनु पर्यो भनेकै भरमा कार्यक्रम रहँदैन, त्यसले गरिबी निवारणमा के सहयोग गर्छ, रोजगारी सिर्जनामा के सहयोग गर्छ, समावेशी विकास, लैङ्गिक विकासमा के सहयोग गर्छ, यस्ता थुप्रै सूचकहरू छन्। त्यसको आधारमा मात्रै बजेट छुट्टिन्छ। त्यो एउटा काम भयो। अर्को अब हामीले चाहिँ अहिले नीति कार्यक्रम ल्यायौँ। नीति कार्यक्रममा महत्त्वपूर्ण विषयवस्तुहरू समावेश छन्, जस्तो कि मुख्यमन्त्री ग्रामीण सडक परियोजना, त्यसले चाहिँ अब सबै 137वटै स्थानीय तहहरूलाई सदरमुकामसँग जोड्छ र त्यो जोड्दाखेरि पनि स्तरीय सडक, कालो पत्रे सहितको सडक हुन्छ। त्यसै गरेर कृषि सडकहरूको विकास हुन्छ, त्यो मार्फत झोलुङ्गे पुलहरूको निर्माण गर्ने कामहरू आवश्यक ठाउँहरूमा त्यो कामहरू हुन्छ। त्यसै गरी हामीले अर्को चाहिँ स्मल इरिगेसन प्रोग्राम पनि अगाडि बढाइरहेका छौँ, त्यसमा चाहिँ सम्भवतः स्विस सरकारको सहयोग रहनेछ र साना सिँचाइ कार्यक्रमहरू अगाडि बढ्छन्। त्यसै गरी यातायात पूर्वाधारसँग सम्बन्धित कुराहरू, सडक सुशासनसँग सम्बन्धित कामहरू पनि हामीले गर्छौँ र हामीले अब निजी क्षेत्रलाई समेत अनबोर्ड गर्नको लागि निजी क्षेत्रलाई खास गरेर उद्योग क्षेत्रको विकास, एउटा कमर्सियल एग्रिकल्चर क्षेत्रको विकास, ऊर्जा क्षेत्रको विकासमा परिचालन गर्नको लागि हामी छिट्टै नै लगानी सम्मेलन पनि गर्दैछौँ। त्यसै गरी टुरिज्मको सेक्टरमा पनि हामीले केही राम्रा स्किमहरू ल्याइराखेका छौँ र शिक्षा स्वास्थ्य जस्ता कुराहरू, जस्तो स्वास्थ्यमा चाहिँ हेर्ने भनेदेखि अब धनकुटामा मेडिकल कलेजको स्थापना हुँदैछ। अनि शिक्षातर्फ हेर्ने भने हामीले प्राविधिक शिक्षालाई बढी फोकस गर्नेछौँ, किनकि अब धेरै डिग्री हासिल गरेर मात्रै पनि अनइम्प्लोइमेन्टको अहिलेको समस्या समाधान हुँदैन। त्यसले गर्दा लङ टर्ममा हामीलाई चाहिँ एकदम भोकेसनल टेक्निकल एजुकेसन आवश्यक पर्छ र मनोमन प्राविधिक विश्वविद्यालय भनेर हामी स्थापना गर्न खोज्दैछौँ। त्यसको बिल चाहिँ अब संसदमा जाँदैछ। त्यसो भएपछि हामीले धेरै धेरै कार्यक्रम होइन, मेजर प्रोग्रामहरूलाई चाहिँ एकदम हाइलाइट गरेर र एउटा फ्ल्यागसिप प्रोग्रामकै रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
यसमा अब तपाईँले यति बताइरहँदाखेरि चाहे त्यो धनकुटामा मेडिकल कलेजको कुरा होस् वा मदन भण्डारी प्राविधिक कलेजको कुरा, विश्वविद्यालयको कुरा गर्दै हुन्छ, योभन्दा पनि अब प्रायोरिटी बेस चाहिँ केमा छ तपाईँहरूको? सुरुमा प्रदेशलाई समृद्ध बनाउने कुरामा चाहिँ P1 मा कुन कुन किसिमका कार्यक्रमहरू?
अहिले मैले जति उल्लेख गरेको छु ती P1 नै हुन्। मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रमहरू, हजुर, सडकको चाहिँ सबैको नेटवर्क, सबै स्थानीय तहमा पुग्ने नेटवर्कको विस्तार गर्दैछौँ एक।
पहिलो सडकमा हामी ध्यान दिँदैछौँ।
अर्को साना सिँचाइ, सिँचाइ नभइकन कृषि क्षेत्रको विकास हुन सक्दैन, साना सिँचाइ कार्यक्रमहरूलाई महत्त्व दिँदैछौँ। त्यसरी यातायात पूर्वाधारहरू र सडक सुशासनको कुरालाई पनि हामी महत्त्व दिँदैछौँ। कृषिलाई व्यावसायिक बनाउनको लागि व्यावसायिक खेती पद्धतिलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको छ, त्यो पनि अर्को चाहिँ हो। त्यसै गरी टुरिज्मलाई प्रमोसन गर्ने र टुरिज्म इन्डस्ट्रीहरूको विकास गर्ने कुरा प्राथमिकतामा हो।
त्यसै गरी प्राविधिक शिक्षाको कुराहरू र सबैको लागि स्वास्थ्यको कुरा चाहिँ गभर्मेन्टका मेजर प्रायोरिटीका एरियाहरू
भनेपछि P1मा यी तत्त्वहरू अगाडि बढे।
यिनीहरू पर्छन्। साथसाथै एउटा अर्को हामीले डिजिटल प्रोभिन्स भनेर चाहिँ घोषणा गरेका छौँ नीति कार्यक्रममा नै। अब डिजिटाइजेसनको प्रोसेसलाई चाहिँ अगाडि बढाउने र आइसिटीको एप्लिकेसन चाहिँ बढाउने।
त्यसमा के के हुनेछ त? यो नौलो विषय पनि पर्यो डिजिटलाइजेसनको सन्दर्भमा।
अब डिजिटलाइजेसनको सुरुवात हामी कसरी मुख्यमन्त्रीको कार्यालयबाट गर्दैछौँ। मुख्यमन्त्री ड्यासबोर्ड भनेर हामी अब स्थापना गर्छौँ 1-2 महिनाभित्रमा नै। मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नै कुर्सीमा बसेर विभिन्न विकास कार्यक्रमहरूको प्रोग्रेसको मोनिटरिङ गर्न सक्नुहुन्छ। त्यसमा हरेक विकाससँग सम्बन्धित कार्यालयहरूले उनीहरूले गरेको प्रोग्रेस चाहिँ इन्ट्री गर्नुपर्छ त्यो सिस्टममा। त्यसपछि उहाँले चाहिँ त्यहीँ बसेर हेर्न सक्नुहुन्छ र उहाँले सुझाव दिन सक्नुहुन्छ। त्यो मुख्यमन्त्री ड्यासबोर्ड एउटा भयो। त्यसै गरी अब अनलाइन ग्रिभेन्स ह्यान्डलिङको कुराहरू, काहीँ जनताका गुनासाहरू छन् भने हामी अनलाइनमा अब सुन्छौँ र त्यसको माध्यम अनलाइनबाटै रेस्पोन्स गर्छौँ सम्बन्धित ठाउँमा बुझेर। अनि अर्को अफिस अटोमेसनको काम गर्दै गर्छौँ। त्यसको अर्थ चाहिँ पेपरलेस त अहिले हामी जान सक्दैन, लेस पेपर भने हो। अब टिप्पणी उठाउने कागजातहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने भन्दा पनि कसैले चाहिँ कुनै निर्णयको प्रोसेस सुरु गर्छ भने उसले अनलाइनबाटै आफूभन्दा माथिकोलाई पठाउँछ र त्योभन्दा माथिको पनि फेरि राय चाहिँ फरवर्ड हुन्छ अनलाइन मार्फतै। त्यो अफिस अटोमेसन हो। कुनै पत्र दर्ता भइसकेपछि त्यो पत्र चाहिँ प्रमुखकोमा या हाकिमकोमा पुग्नको लागि त्यो म्यानुअली जानु पर्दैन, त्यो स्क्यान गरेर जान्छ। त्यो किसिमबाट हामीले अफिस अटोमेसन पनि सुरुवात गर्दैछौँ। र अब मोनिटरिङको हरेक प्रोसेसहरूमा चाहिँ अब डिजिटाइजेसन भनेको नागरिकहरूका गुनासाहरू पनि अब वेबको माध्यमबाट सुन्ने, कहिलेकाहीँ सञ्चार माध्यमबाट पनि हुन्छ। अस्ति मैले भर्खरै मात्रै पनि एउटा रेडियो कार्यक्रमको माध्यमबाट ग्रिभेन्स ह्यान्डलिङको कामहरू गरेको थिएँ, त्यो पनि आइसिटी बेस्ड नै हो। त्यसैले हामी यी सबै उपकरणहरूलाई उपयोग गरेर, सोसल मिडियालाई सहित उपयोग गरेर डिजिटल प्रोभिन्सको रूपमा स्थापना गर्न खोज्दैछौँ।
भनेपछि एउटा त केन्द्र सरकारले चलाइरहेको हेलो सरकारको कन्सेप्टमा जाने एउटा भयो।
हजुर, हेलो सरकारको
अर्को यहाँले भन्नुभयो अटोमेसनका कुरा, डिजिटलाइजेसनका कुराहरू। अहिले पनि हुन त विभिन्न सरकारी निकायमा काम त अनलाइनै हुन्छन्, मैले खालि उदाहरण मात्र दिएको। तर सर्भरका कारण जनताको गुनासो चाहिँ 2 दिन 3 दिनसम्म नै त्यहाँ काम हुन नसकेको अवस्था देखिन्छ कि यो तपाईँहरूको क्षेत्र सम्भवतः नपर्न पनि सक्छ, किनभने केन्द्रले हेर्ला। त्यसबाहेक अरू क्षेत्रमा चाहिँ यो सर्भरको समस्या नआओस् भन्नका लागि तपाईँहरू दुरुस्त बन्ने अवस्था, मुख्यमन्त्रीजीले नै आफ्नो टेबलमा बसेर हेर्ने अवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ कि त त्यसमा तपाईँहरू के हुन्छ? सर्भरका मुख्य कुरा हुन्छन् यसमा त टेक्निकली चाहिँ।
टेक्निकल्ली चाहिँ धेरै मैले व्याख्या गर्न सक्दिनँ होला, तर अब सर्भरको समस्या भनेको पनि अब सर्भर पनि आफ्नो टेक्नोलोजीमा आधारित रहेको छ। अब राम्रो किसिमको टेक्नोलोजीको उपयोग हुन सक्यो भने त्यसमा समस्या नहोला। कहिलेकाहीँ इलेक्ट्रिसिटीको भोल्टेजको अप एन्ड डाउनले गर्दाखेरि समस्याहरू हुनसक्छ। अहिले खास गरेर अब विराटनगरमा चाहिँ त्यो भोल्टेज अप एन्ड डाउनको समस्याहरू पनि छ। हाम्रो आफ्नै इलेक्ट्रिसिटी चाहिँ पर्याप्त सप्लाई नभएको कारणले त्यो समस्या भएको भन्छन् प्राविधिकहरूले, यी कुराहरू पनि छन्। अर्को चाहिँ अब त्यसलाई युज गर्ने जान्ने टेक्निकल मेन पावर नभएको कारणले पनि हुनसक्छ। विभिन्न डाइमेन्सनबाट यसलाई हेर्नुपर्ने हुन्छ, सुधार गर्दै जाने हो। र हामीले अब समस्याहरू छ सर्भरमा भनेर फेरि हामीले अनलाइन सिस्टमलाई चाहिँ अगाडि बढाएनौँ भने त फेरि समस्यामै रहिरहन्छ। त्यसैले त्यस्ता समस्याहरूलाई चाहिँ कम गर्दै काम गर्दै जाने हो।
अब कर्मचारीको अभाव पनि होला नि तपाईँहरू बिच होइन, कर्मचारी समायोजनका कुराहरू पनि थिए। के छ अहिले अवस्था? हामी कतिको फुलफिल भएर काम गर्न सक्ने फेजमा छौँ वा अझै पनि हामीलाई त्यो पूर्ण रूपमा चाहिँ काम गरिसक्ने अवस्था छैन?
यो प्रदेश नम्बर 1 मा चाहिँ अन्यत्र भने जस्तो कर्मचारीको त्यत्रो ठुलो समस्या चाहिँ होइन। किन भन्दाखेरि अहिले प्रदेश नम्बर 1 मा 3800 कर्मचारीको दरबन्दी स्वीकृत भएको छ। त्यसमध्ये 2400 कर्मचारीहरू चाहिँ एभाइलेबल पनि छ। समस्या चाहिँ अलिकति माथिल्लो पोस्टका कर्मचारीको अभाव अहिले हामीले झेलिरहेछौँ। जस्तो अब यहाँ हामी सचिव भन्छौँ, वास्तवमा सहसचिव लेभलको कर्मचारी हो, प्रदेशमा आवी सचिव हुन्छ मन्त्रालयको, त्यो नै 3टा दरबन्दी रिक्त छ र अहिले चाहिँ 2टा मन्त्रालयमा सचिवै हुनुहुन्न। र अब सङ्घीय सरकारसँग पनि कर्मचारीको कमी छ माथिल्लो तह, किनकि लोकसेवा खुलेन, अहिले दोस्रो वर्ष सुरुवात भइसक्यो। अनि लोकसेवा नखुलेको कारणले गर्दाखेरि प्रमोसन पनि भएन र कर्मचारीको स्कार्सिटी भएको छ माथिल्लो तहमा। अनि उपसचिव लेभलको कर्मचारीको पनि एकदम एब्सेन्स छ। अब जस्तो कि 30 जना हामीलाई चाहिन्छ हाम्रो प्रदेशमा प्रशासनतर्फको, जम्मा 3 जना मात्रै छ। अनि हामी केही सङ्घको कर्मचारीहरूलाई काजमा राखेर काम चलाउ गरिरहेछौँ। अनि केही चाहिँ इन्जिनियरहरू र कृषिको सहायक कर्मचारीहरू टेक्निकल लाइनको अलिकति हामीलाई अभाव छ। त्योभन्दा बाहेक त अरू अफिसर र सोभन्दा मुनिको कर्मचारीहरू त सफिसियन्ट र मोर देन सफिसियन्ट भन्छु, अझ चाहिने भन्दा नि बढी छ, त्यस्तो अवस्था छ। त्यसैले हामीलाई कर्मचारी नभएकै कारणले अहिले काम गर्न रोकिएको अवस्था चाहिँ छैन।
यो कर्मचारीको सन्दर्भमा मैले किन यहाँलाई उठाएँ भन्दाखेरि केही गाउँपालिका घुम्ने क्रममा चाहिँ अब कृषि प्रधान हाम्रो क्षेत्र मोरङ पनि कृषिकै कतिपय स्थानमा चाहिँ विज्ञहरूको अवस्था नभएको अवस्था देखियो होइन। अनि त्यहाँ चाहिँ गाउँपालिका प्रमुखले नै सबै कुरा चाहिँ आफूले काम गराइरहेको अवस्था देखिएको छ। अब यो कति दिनसम्म यसै ल्याप्स रहने हो? तपाईँले आफै भनिरहनुपर्छ माथिल्लो तहमा चाहिँ हुनुहुन्न भनेर। यो सँगसँगै केन्द्र सरकारको भर्खरै मात्रै आएको कुरा के भन्दाखेरि अस्पतालको हेरौँ न, स्वास्थ्य क्षेत्रमा पनि कोशी अञ्चल अस्पताल बनाएका छौँ, पूर्वको एउटा चाहिँ नाम चलेको अस्पताल, सेवाग्राहीको लागि एउटा न्यून आय भएका व्यक्ति त्यहाँ पुग्छन्। त्यहाँ पनि असारको 23-24 गते यतापट्टि चिकित्सकको 14 जना चिकित्सकको नियुक्ति रिन्यू हुन सकेका छैन। प्रदेश सरकारले गर्ने त होइन, केन्द्र सरकारबाट हुनुपर्ने हो। तथापि यस्ता कुराहरूमा चाहिँ प्रदेश सरकारको पहल के रहन सक्ला कर्मचारीलाई थप बढाउने वा राख्नेमा?
महत्त्वपूर्ण जिज्ञासा यहाँले राख्नुभयो। अब यो कर्मचारीको व्यवस्थापन करारमा राख्ने लगायतका कुराहरू त्यत्रो जटिल विषय नै होइन कि। स्थानीय तहमा चाहिँ अहिले पनि अभाव छ, प्रदेश नम्बर 1 स्थानीय तहमा पनि अभाव छ। यहाँले भने जस्तो मैले अघि प्रदेशको कुरा गरिरहेको थिएँ, स्थानीय तहमा कमी छ, केही अस्पतालहरूमा कमी छ। जस्तो कोशी अस्पताल, कोशी अस्पताल चाहिँ फेरि सङ्घीय सरकार अन्तर्गतको हो, मेचीको इनरुवाको चाहिँ फेरि प्रदेश सरकार अन्तर्गतको हो होइन।
म त्यही अगाडि स्पष्टै भएँ,
अब अहिले मेचीमा पनि एक दुईजना चाहिँ डाक्टरको अभाव छ, तर हामी चाहिँ प्रदेश सरकार अन्तर्गतकोमा चाहिँ कन्ट्र्याक्टबाट लिँदैछौँ उपलब्ध भएसम्म। फेरि एकदमै सिनियर लेभलको स्पेसलिस्ट डक्टरहरू चाहिँ कन्ट्र्याक्टबाट पनि पाउन गाह्रो छ कि,
उहाँहरू जान चाहनुहुन्न, आउन चाहनुहुन्न कि पाउने गाह्रो?
पाउनै गाह्रो छ, आउन नै चाहनुहुन्न। अब काठमाडौँ केन्द्रित छ नि त धेरै, त्यसले गर्दाखेरि यहाँ आएर आउनुहुन्न, किनकि सरकारी तलबमा आउनुपर्छ यहाँनिर। अब सुपर स्पेसलिस्ट डक्टरहरू त यो सरकारी तलब खाएर मात्रै त के आउँथ्यो, त्यो गाह्रो छ। तर मेडिकल अधिकृतहरू चाहिँ हामी कन्ट्र्याक्टमा राख्न सक्छौँ र अहिले मेची अञ्चल अस्पतालमा राखिन्छ पनि त्यो कन्ट्र्याक्टबाट, इनोरामा पनि राखिन्छ। अब कोशीको चाहिँ मलाई त्यति धेरै थाहा भएन, तर यसलाई ठुलो बनाउनु पर्ने विषय होइन।
छैन, मैले खालि एउटा कर्मचारीको अभाव छ भन्ने कुरा
होइन, सही होइन, तपाईँले भनेकोमा त मैले त्यसलाई माने, तर जस्तो अस्पतालले पनि मेरोमा डक्टरको अभाव छ भनेर ह्युएन क्राई गर्नुपर्ने जरुरी नै छैन। किन भन्दाखेरि कन्ट्र्याक्ट भनेको त सम्बन्धित कार्यालयले आफैले राख्न सक्छ, माथिको आदेश पर्खिनुपर्ने जरुरी छैन। जस्तो कि कोशी अञ्चल अस्पतालमा 17 जना चिकित्सकहरूको अभाव छ भनेदेखि करारमा केन्द्रबाट पठाइदिएन भनिरहनु पर्ने केही जरुरी नै छैन। कन्ट्र्याक्टमा राख्ने अधिकार कार्यालय प्रमुखलाई छ, त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टलाई छ। उहाँले बकाइदा भ्याकेन्सी एनाउन्समेन्ट गरेर कन्ट्र्याक्टमा चाहिँ उहाँले भर्ना गर्न सक्नुहुन्छ, त्यो राइट्स उहाँलाई छ। सार्वजनिक खरिद ऐन उहाँहरूले पढ्नु भएन कि जस्तो लाग्यो मलाई।
हामीले काम गर्ने चाहिँ सन्दर्भमा चाहिँ माथिल्लो तललाई दोष देखाइदियो, आफू त्यसबाट स्केप हुने।
सबै कुराहरू माथिबाट आओस् भन्ने र अलिक कहिलेकाहीँ मेन्टालिटी पनि त्यस्तै हुन्छ। अस्ति भर्खरै मात्रै मैले स्वास्थ्य मन्त्रालयको पत्र पाइरहेको थिएँ, मैले यहाँनिर सेयर गरिहालेँ। त्यहाँ चाहिँ मेडिकल अधिकृतहरूको करारको म्याद सकिएकोले 6 महिना थप्न हुन भनेर आइरहेछ। स्वास्थ्य मन्त्रालयले प्रदेश सरकारलाई अब 6 महिना करारको म्याद थप भनेर परिपत्र गरिरहनु पर्ने केही जरुरी नै हुँदैन, किनकि प्रदेश सरकार त के एउटा मेची अस्पतालमा खाली हो भने मेची अञ्चल अस्पताल आफैले करारमा राख्न सक्छ। त्यसैले त्यो निर्देशन, आदेश, परिपत्र जरुरी नै पर्दैन। तलबाट पनि माथिलाई हेर्ने, माथिबाट पनि तललाई निर्देशन दिने यो प्रवृत्ति चाहिँ त्यति राम्रो होइन, यसलाई त सच्याउनुपर्छ।
हामी अब अर्को एउटा राम्रो चाहिँ खबरतर्फ जाउँ। केही दिन अगाडिको यो अविरल वर्षा र बाढीका कारण उदयपुरको दुईवटा गाउँपालिका चाहिँ सडकबाट विच्छेद भए अवस्था रहेको छ। प्रदेश सरकारले एउटा राम्रो इनिसिएसन लियो भन्न सक्छौँ हामी। त्यहाँ चाहिँ हेलिकप्टरबाट चाहिँ 2 दिन लगाएर भए पनि खाद्यान्न पुर्याएको छ।
अब हामीले राम्रै गर्न खोजेको हो। दुईवटा गाउँपालिकाहरूमा सडक सम्बन्ध विच्छेद थियो। सडक सम्बन्ध विच्छेद भएर मात्रै पनि भोकमरी लाग्दैन। विगतमा त हाम्रो धेरै ठाउँहरूमा सडकै थिएन नि, म नि सडक नभएको जिल्लाबाटै आएको हो, खाद्यान्नको अभाव थिएन। तर त्यहाँको समस्या चाहिँ के हो भने खडेरी पनि परेको थियो, त्यसले गर्दा खाद्यान्न केही समस्याहरू थियो। अनि हामीले हेलिकप्टरबाट केही 2-4 दिनलाई पुग्ने खाद्यान्न पठाएको हो। अब मलाई लाग्छ आजसम्ममा रोड पनि खोलिसक्यो होला। मैले चाहिँ त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यूसँग कन्ट्याक्टमा नै छु म, र रोड पनि खोलिसक्यो होला। अब स्थल मार्गबाट सामानहरू गइ नै हाल्छ, त्यत्रो ठुलो समस्या पर्दैन।
मान्छे 81 खडेरी र बाटोको विच्छेदले गर्दा प्रदेश सरकार आफै अगाडि बढ्नु पर्यो।
हजुर हो, त्यो त पर्छ नै, किनकि जनताको जीवधनलाई बचाउने, जीवनलाई बचाउने कुरामा त फर्स्ट प्रायोरिटी दिनु नै परिहाल्छ।
अर्को प्रसङ्ग ग्रामीण सडकको कुरा थियो नि, मैले गर्दै थिएँ। हामीलाई दुईटा भेगमा चाहिँ बढी चाहिँ सेन्ट्रलाइज हुनुपर्छ होइन। तराईमा बाढी आउँदाखेरिको सडकको अवस्था जीर्ण बन्छ, पहाडमा जाने हो भने भूक्षयको कुरा वा भनौँ ल्यान्डस्लाइडले गर्दा सडक खतम हुन्छ। यो कुराबाट बाहिर निस्किनका लागि हामीले कसरी काम गर्नुपर्छ होला भन्ने योजना तपाईँहरूका रहन्छन्? 137वटा स्थानीय तहमा पुग्नुपर्ने अवस्था छ, मुख्यमन्त्रीज्यूको प्रदेश सरकारको एउटा लक्ष्य पनि त्यही नै छ।
137वटा स्थानीय तहको सेन्टरमा पुग्नलाई गाह्रो छैन र त्यसलाई त्यसको सडकको स्तर वृद्धि पनि गर्न सकिन्छ। अहिलेको समस्या चाहिँ सडकको सन्दर्भमा के हो भने हाम्रो सेटलमेन्टको प्याटर्न पनि त्यति राम्रो छैन। पहाडतिर 5वटा घर 7वटा घर डाँडाको टुप्पामा बस्ने, त्यहाँ हामीले सडक पुर्याउनु पर्ने अवस्थामा छौँ। नेपालको त्यस्तो नै भइरहेछ। अब अहिले पछिल्लो समयमा डोजरमा आधारित विकास हुन थालिएको छ। धेरैतिर डोजरले खन्दाखेरि चाहिँ पहाडहरूमा भुछ्या भयो भन्ने कुराहरू पनि आइरहेको छ। यद्यपि त्यो विषयको मलाई विज्ञता छैन, तर हामीले जथाभावी सडक बनाउने खनिराख्ने पैसा त्यसैमा खर्च गरिरहने हो कि अथवा अब हामी वेल प्लान गर्नुपर्छ भन्ने कुरा चाहिँ मेजर हो। अब हामीले वेल प्लान गर्नुपर्छ र सेटलमेन्ट प्लानमा हामी जानुपर्छ। हाम्रो बसोबासको अवस्थिति त्यति उपयुक्त छैन र हामी अलिक सहरीकरण अर्बनाइजेसनको प्रोसेसमा जानुपर्छ। त्यसो हुने बित्तिकै के भने धेरै घरहरू एकै ठाउँ हुन साथै सहरीकरणमा जाने बित्तिकै यातायात पुर्याउन सजिलो हुन्छ, विद्युत पानी सबै कुराहरू पुर्याउनलाई सजिलो हुन्छ, सर्भिसहरू युटिलिटिजका कुराहरू पुर्याउन सजिलो हुन्छ। त्यसैले अब हाम्रो सेटलमेन्ट प्याटर्नमा चाहिँ चेन्ज गर्नुपर्छ र अहिलेको जस्तो 10 लाख 20 लाखमा सडक बनाउने अनि बर्खामा भत्किने, तराईतिर पनि डुब्ने यो किसिमको होइन। अहिले रेजिलेन्ट इन्फ्रास्ट्रक्चर भनिन्छ सस्टेनेबल डेभलपमेन्ट गोलमा, त्यो रेजिलेन्ट टिकाउ किसिमको इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट हेरिएको आइई के के गर्नुपर्ने हो त्यस्तो गरिएको वातावरणीय पक्षको मूल्याङ्कन गरेर त्यहाँको जियोलोजिकल पक्षको अध्ययन गरेर मात्रै सडकहरू बनाउनुपर्छ। त्यसैले हामी अब एउटा मास्टर प्लान तयार गर्दैछौँ प्रदेश नम्बर 1 को, कहाँ सडक चाहिन्छ, कुन कुन भेगमा कस्तो सडक चाहिन्छ, कुन स्ट्यान्डर्डको सडक चाहिन्छ, हामी त्यो मास्टर प्लान तयार गर्छौँ र त्यसैको आधारमा मात्रै सडक बनाउँछौँ।
मुख्यमन्त्रीले फर्स्ट स्टेप लिनुभएको यो सडक सुशासनलाई र सडककै कुरामा हो।
एकदमै हो।
तर अब गएको वर्ष हेर्ने हो भने सडक सुशासनको सन्दर्भमा अब दुर्घटनाको सन्दर्भमा यही अन्तर्गत पर्छ भनेर मैले यहाँलाई प्रश्न राखिरहेको छु। म गलत भने मलाई सच्याइदिनु होला, सडक सुशासन अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरामा। सचिव, जस्तै अब गएको आर्थिक वर्षमा सडक पूर्व भनौँ वा प्रदेश एकमा चाहिँ 374 जनाको चाहिँ सडकमै 373 जनाको चाहिँ मृत्यु भएको छ। यो चाहिँ बढ्ने क्रममा छ भनेर ट्राफिक प्रहरी कार्यालय प्रदेश एकले पनि एउटा आँकडा दिएको अवस्था छ हामीलाई। 900 भन्दा बढी त घाइते छन्, गम्भीर घाइते। कसरी हामी यो कुरालाई न्यून गर्न सक्छौँ? तपाईँहरूको यो सडक सुशासन भनौँ, यसले कसरी काम गर्छ, मेकानिजम के रहनेछ?
अब नेपालमा इन्टरनेसनल स्ट्यान्डर्डको कुनै हाइवे छैन। हामीलाई जसलाई हाइवे भनिरहेछौँ त्यो एउटा स्ट्यान्डर्ड हाइवे होइन मेरो विचारमा, किनकि हाइवे हुनको लागि टु वे हुन्छ र बिचमा चाहिँ डिभाइडर हुन्छ कुनै किसिमको, अब नेचुरल डिभाइडर या चाहिँ अथवा डिभाइडर जे जे हुन्छ त्यो डिभाइडर हुन्छ, जाने आउने फरक फरक बाटो हुनुपर्छ, सडकको दायाँ बायाँ कम्तीमा 500 मिटर छोडिएको हुनुपर्छ, त्यसपछि मात्रै घरहरू बनाइएको हुनुपर्छ। हाइवेमा साइकल हिँड्न पाइँदैन, दुई चक्के अथवा इभन मोटरसाइकल हिँड्न पाइँदैन इन्टरनेसनल स्ट्यान्डर्डमा, त्यहाँ गाडी मात्रै हिँड्ने हो। हाइवेबाट मान्छे हिँड्न पाइँदैन, त्यहाँबाट बाटो क्रस गर्न पाइँदैन, कि ओभरहेड ब्रिजबाट कि अन्डरग्राउन्डबाट मात्रै क्रस गर्नुपर्छ। हामीले इन्टरनेसनल लेभलमा सुन्ने र देख्ने हाइवे भनेको चाहिँ त्यस्तो किसिमको हाइवे हो। अब त्यस्तो हाइवे नेपालमा छैन। त्यसैले अब सडकमा मान्छेहरू पनि हिँड्ने, गाईबस्तु पनि हिँड्ने, बाख्रा पाठाहरू पनि हिँड्ने, साइकल पनि हिँड्ने, यो सबै किसिमबाट हाम्रो हाइवेहरू भल्नरेबल छन् र एकदम ठुलो जोखिम छ नेपालको हाइवेहरूमा, एकदमै रिस्क छ। त्यसले यसले मिनिमाइज गर्नको लागि सडक सुशासन जरुरी छ र त्यसमा थुप्रै कुराहरू पर्छन्। यहाँले भनेको राइट हो, अहिले रङ केही भन्नुभएको छैन। सडकलाई अलिकति हामीले त्यसको चौडाइ बढाउनु पर्ने, त्यसलाई टु वे बनाउनु पर्ने, दुई लेनको डिभाइडर सहितको बनाउनु पर्ने आवश्यकता हुन्छ। पार्किङ जतासुकै गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने, सडक कहाँनिर पार गर्ने हो त्यो स्पष्ट हुनुपर्छ। त्यसै गरी अब बिहेभियरल कुराहरू पनि छन्। अब मादक पदार्थ सेवन गरेर सवारी चलाउनु भएन, अथवा एउटा एकाग्र मनले उसले चाहिँ चलाउनु पर्यो। अब त्यो चाहिँ ड्राइभरलाई अथवा त्यसको स्टाफलाई ट्रेनिङ दिनुपर्ने कुराहरू पनि सडक सुशासनभित्र पर्छन्। रिफ्रेसमेन्टका कुराहरू पनि पर्छन्। एकदम लामो ड्राइभमा चलाइरहँदाखेरि चाहिँ उसलाई निन्द्रा लाग्ने यस्ता समस्याहरू हुन सक्छन्, जसले गर्दाखेरि एक्सिडेन्ट हुन्छ। त्यसै गरी पब्लिक अवेरनेस, जनता आम मानिसले पनि कहाँबाट बाटो काट्ने, जेब्रा क्रसिङका कुराहरू, कसरी हिँड्ने सडकमा, कुन कुन बाटो कतातिर कुन साइडबाट हिँड्ने, साइकलको लागि छुट्टै लेनका कुराहरू, यस्ता थुप्रै कुराहरू चाहिँ सडक सुशासनभित्र पर्छन्। र त्यही सडक सुशासनको सन्दर्भमा नै प्रदेश सरकारको पनि एउटा प्रोग्राम त्यो पनि रहेको छ। र हामी यसै पालिदेखि एउटा यो चाहिँ कोशी रिफ्रेसमेन्ट सेन्टर भनेर पनि स्थापना गर्दैछौँ, अब सुरुवात हुँदैछ। अस्तिको दिन मात्रै यसको प्रेजेन्टेसन भएको थियो र यसको पनि समग्र डिपिआर चाहिँ विदिन 3-4 मन्थमा यो डिपिआर तयार हुन्छ।
कोशी गाउँपालिका सुनसरी।
हजुर, त्यस पछाडि यो 3 चरणमा चाहिँ यो तयार हुन्छ र 3 वर्षभित्रमा कम्प्लिट हुन्छ। त्यो एउटा रिक्रिएसनको लागि पनि, टुरिज्म प्रमोसनको लागि पनि, इन्कम जेनेरेसनको लागि पनि, सबै कुराहरूको लागि चाहिँ यो मल्टिपर्पस किसिमको रिफ्रेसमेन्ट सेन्टर हो। त्यो मात्रै काफी छैन। अहिले हामीले ट्राफिकहरूलाई पनि ब्रिथलाइजरदेखि लिएर अब अरू टेक्निकल इक्विपमेन्टहरू, सबैको नाममा भन्न जानिनँ, टेक्निकल इक्विपमेन्टहरू प्रोभाइड गरिरहेछौँ। वेल इक्विप्ड किसिमको ट्राफिकले मात्रै ट्राफिक म्यानेज गर्न सक्छ। त्यसै कारणले उहाँहरूलाई चाहिँ अलिकति स्किल पनि दिने, टेक्नोलोजी पनि दिने भनेर प्रदेश सरकारले त्यो कामहरू पनि गरिरहेछ र मास क्याम्पेनिङका कामहरू, अवेरनेसका कामहरू पनि गरिरहेको छ। अहिले जस्तो कि सुनिराख्नु भएको छ यहाँहरूले, म अघि बढ्छु भन्ने कार्यक्रम छ। अब भोलिन्टियरहरू उत्पादन गरेर सडक सुशासन कायम गर्न उहाँहरूलाई पनि परिचालन गर्ने त्यो किसिमको नीतिहरू प्रदेश सरकारले अहिले लिइराखेको छ। र यो चाहिँ सडक यातायातलाई व्यवस्थित गर्नको लागि त्यसको पनि हामी मास्टर प्लान तयार गर्दैछौँ। त्यसमा पनि सम्भवतः स्विस सरकारको सहयोग रहन्छ। यो प्रदेश नम्बर 1 मा चाहिँ हामी अहिले प्रोभिन्सियल सपोर्ट प्रोग्राम भनेर भन्छौँ, स्विस गभर्मेन्टको सपोर्ट रहने सम्भावना छ। मैले यसलाई सम्भावना मात्रै किन भने यो एप्रुभ चाहिँ भइसकेको छैन, तर एक किसिमको कन्सेप्चुअलाइजेसन चाहिँ भइसकेको अवस्था छ।
सचिव, एउटा छोटो कमर्सियल ब्रेक लिउँ, यहाँसँग कुराकानी त जारी नै राख्नुहुन्छ, त्यसपछि थप यहाँले राख्नुभयो म अघि बढ्छु कार्यक्रम जुन छ त्यसको औचित्य के छ भन्ने कुरामा चाहिँ यहाँले प्रस्ट्याइदिनुहुन्छ भने मैले अपेक्षा गर्दछु। दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, पुनः स्वागत छ यहाँलाई संवाद कार्यक्रम दृष्टिकोणमा। आज हामी संवाद गरिरहेका छौँ प्रदेश एकका प्रमुख प्रदेश सचिव हुनुहुन्छ सुरेश अधिकारी, जो प्रदेशको घटनाक्रमको विषयमा हामीसँग कुरा गर्दै हुनुहुन्छ। सचिवज्यू, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामीले कुरा गरिरहेका छौँ सडक सुशासन जुन सरकारको चाहिँ एउटा प्राथमिकतामा परेको यो कार्यक्रम रहेको छ। यसमा अलिकति यहाँले राखेको कुरामा मैले जोड्न चाहेँ। सडक सुशासन दुर्घटनासँग जोडिँदाखेरि सडक बढाउनु मात्रै यसको विकल्प हो वा कुनै समय केन्द्र सरकारले जुन 20 वर्ष चाहिँ यातायातको कुरा राखेको थियो नि, चल्न नदिने वा सिज गर्ने भने त्यो कुरा पनि ध्यान दिनुपर्छ। सङ्ख्या क्षेत्राधिकार क्षेत्रफल मात्रै बढाएर भयो कि यहाँ चल्ने सवारी साधनको पनि नियमन र सङ्ख्याको चाहिँ लिमिटेसन गर्नुपर्छ भन्ने अवस्था सिर्जना अब भोलिका दिनमा गर्नुपर्छ।
एकदमै सही कुरा हो, किनकि खालि सडक चौडा मात्रै बढाउने कुरै होइन, सडक चौडाले मात्रै समस्याको समाधान हुँदैन, त्यो एउटा पार्ट मात्रै हो।
गाडी बढिरहने सडक
त्यसको अलावा अब भेहिकलहरूको कस्तो भेहिकल उपयोग गर्ने, अब मास भेहिकलमा हामी जानुको विकल्प छैन। जति स्मल भेहिकल भयो त्यसले धेरै ठाउँ ओगट्छ, जति मास भेहिकल भयो दुर्घटनाका सम्भावनाहरू कम हुन्छन्। त्यसैले मास भेहिकललाई प्रमोट गर्ने अहिले पनि नीति छ सरकारको, मास भेहिकललाई अलिकति कस्टम ड्युटीहरूमा चाहिँ छुट दिने कुराहरू छ, साना भेहिकलहरूलाई बढाउने त्यो त नीति छ। तर अब कति हामीलाई भेहिकल आवश्यक पर्छन् त्यो कन्ट्रोल गर्ने कि नगर्ने एउटा डिबेट चाहिँ छ। अब हामीले लिबरलाइजेसनको पोलिसीलाई अवलम्बन गरिरहेको छौँ, भेहिकल ल्याउने रोक लगाउने हो कि होइन, होइन डिक्टेटरसिपमा आधारित शासन पद्धति त होइन हाम्रो। त्यसैले गर्दाखेरि केही यस्ता कुराहरू कन्सेप्चुअल कुराहरू नै छन्, त्यसले गर्दाखेरि पोलिसी चाहिँ क्ल्यारिटी नहुन सकेको।
पोलिसी त केन्द्र सरकारले चाहिँ अघि साह्रै 20 लाखको गाडी अब 70-80 लाखसम्म पर्दो रहेछ भन्ने कुरा त सार्वजनिक भइसकेको छ।
त्यति हुँदाहुँदै पनि अब भेहिकलको सङ्ख्या बढिरहेको छ, होइन त्यो इन्कमको लेभल बढ्यो होला, आवश्यकता पपुलेसनको साइज बढ्यो, सबै कुराहरूले हुन्छ।
अब यो यति भन्दाखेरि अर्को कुरामा म यहाँलाई लैजान चाहेँ। यहाँले भन्नुभयो म अघि बढ्छु कार्यक्रमको कुरा, खासमा यसको औचित्य के हो? सुरुवात भएसँगै असारको 31 गते यसको चाहिँ शुभारम्भ गरियो। कतै यो पनि सङ्घीय सरकारको समयमा चाहिँ जुन असारे बजेट हुन्छ त्यसैले मात्रै त्यही चाहिँ किसिमको कार्यक्रम हो कि भन्ने पनि गुनासो आयो। खासमा के हो, यो अन्तिम दिन किन गर्नु पर्यो?
अब मैले बुझेको चाहिँ के भन्दाखेरि यो असारे विकाससँग रिलेटेडै छैन। यो चाहिँ अब अलिकति पछि विकसित भएको अवधारणा थियो, त्यसको लागि सर्टेन बजेटहरू थियो, त्यो बजेट चाहिँ खर्च गर्नुपर्ने, त्यो प्रोग्राम गर्नुपर्ने आवश्यकता थियो, तर काम गर्दा गर्दै ढिलाइ भएको कारणले असार 31 गतेसम्म आएको होला। त्यो बजेट सक्नको लागि होइन, साउन लागेको भए पनि त्यो गर्नै पर्थ्यो, त्यो कार्यक्रम त्यो गर्न जरुरी थियो, किनकि युवाहरूलाई परिचालन गर्नको लागि, उहाँहरूलाई सेन्सिटाइज गर्नको लागि, उहाँहरूलाई इन्करेज गर्नको लागि आवश्यकता थियो र त्यो हामीले साउन भदौमा पनि गर्नै पर्ने हुन्थ्यो। त्यो 31 गते नै किन गरियो भने त्यो अब 75-76 को वर्षमा बजेट बाँकी नै थियो। अब नेक्स्ट बजेट पुर्नुभन्दा त्यही बजेटलाई किन युटिलाइज नगर्ने भनेर गरिएको मात्रै हो, त्यसमा अन्यथा केही छैन। त्यसबाट त्यसले त्यो ठुलो किसिमको बजेट खर्च भएको विषय पनि होइन।
यसबाट लाभान्वित हुने जुन कुरा छ नि, त्यसमा चाहिँ तपाईँहरूको बुझाइ के छ? प्रदेश सरकारको बुझाइ युवा युवतीलाई तपाईँहरूले सेन्ट्रलाइज गरेर आउनुहोस्, आउँदो वर्ष 2.5 लाखसम्म पुर्याउने भन्दै हुनुहुन्छ, के के गरिन्छ यसबाट?
कतिपय कार्यक्रमहरू कस्तो हुन्छ भने रिजल्ट चाहिँ कुनै जस्तो सडक बनाइयो भने रिजल्ट एकदम प्रष्ट देखिन्छ, त्यो भिजिबल हुन्छ। कतिपय कुराहरू चाहिँ एउटा कलात्मक किसिमको क्राफ्ट एचिभमेन्ट भनेर भनिन्छ। त्यो कहिलेकाहीँ डिप्लोमेसीमा गरिएको पैसाले के एचिभ हुन्छ भन्ने कुरा आउँछ नि, कहिले कहिले देखिँदैन, त्यो इन्भिजिबल हुन्छ कि। अब यो युवाहरूमा गरिएको खर्च पनि तत्कालै देखिने विषय चाहिँ होइन, तर युवाहरू परिचालित हुन सके, उनीहरूलाई एउटा स्वयंसेवकको भावना, ड्रग्स जस्तो चाहिँ गलत प्रवृत्तिमा लाग्न हुँदैन, स्मल आर्म्सको प्रभावहरूमा लाग्न हुँदैन, हामीले चाहिँ नि गलत धन्दा तस्करी जस्ता कुराहरूमा लाग्न हुँदैन। एउटा युवाहरूलाई चाहिँ एउटा मोराल बढाउने, उनीहरूको चाहिँ भ्यालु बढाउने, उनीहरूको इथिक्स बढाउने कुराले भविष्यमा चाहिँ उनीहरूलाई एउटा क्यापेबल किसिमको नागरिक, एउटा क्रिएटिभ इनोभेटिभ किसिमको नागरिक सिर्जना गर्नलाई मद्दत पुर्याउँछ। हिजो गरिएको खर्चले आज नै फेरि त्यसको रिजल्ट, त्यसको आउटपुट यति भनेर भन्न सकिँदैन।
लङ टर्मको लागि सोचिरहेको अवस्था।
यो भविष्यको लागि ह्युमन क्यापिटल फर्मेसनको लागि गरिएको लगानी हो।
अब यति भनिरहँदाखेरि प्रदेश एकबाट धेरै मात्रामा युवाहरू विदेशिएका छन्, होइन?
हजुर,
यो कार्यक्रममा त्यस्ता विदेशीका युवाहरूलाई फेरि रिटर्न चाहिँ आफ्नो प्रोभिन्समा बोलाएर काम गर्न आउन सक्ने इन्भाइरोमेन्टको लागि सरकारले के गर्नेछ त? अब
फर्स्ट स्टेपमा त अहिले भइरहेका टिनेजरहरूलाई चाहिँ अलिकति सेन्सिटाइज गरिएको हो, परिचालित गर्न खोजिएको।
मैले यो यहाँलाई किन राखेँ भन्दाखेरि अहिले स्टार्टिङ नै हो, +2 कि पढिरहेको अवस्था छ कि सकिएको अवस्था छ, हायर एजुकेसनलाई कि काठमाडौँ पुग्नु पऱ्यो कि यहीँ गर्नु पऱ्यो, होइन? धेरैको चाहिँ +2 सक्ने वा त्यही पढ्दा पढ्दै विदेशी नै धेरैको देखिन्छ आर्थिक रूपमा।
राइट। यो कार्यक्रमले विदेशी सकेकाहरूलाई फेरि ल्याउने कुरा चाहिँ त गर्दैन। अहिले भइरहेका युवाहरूलाई चाहिँ अलिक तिमीहरू रोकेर राखेर त्यसलाई रिटेन गर्ने, अलि इनोभेटिभ हो, तिमीले सिर्जनात्मक कुनै काम गर्यौ भने यहीँ अपर्च्युनिटी छ भन्ने कुराको मेसेज चाहिँ राम्रो दिन्छ।
रोकेर राख्ने।
त्यसले गर्दा भोलि चाहिँ वैदेशिक रोजगारमा जानु नपर्ने, बरु आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावनाको विकास हुन सक्छ।
अर्को प्रसङ्ग रहेको छ यो सन्दर्भसँगै जोड्दाखेरि यहाँसँग कुरा गर्दा धेरै योमा चाहिँ यसै किसिमका कुराहरू किन आइरह्यो भन्ने होला। तथापि केही दिन अगाडि चाहिँ, केही समय अगाडि चाहिँ प्रदेश सरकारले चाहिँ यो विषादीको विषयलाई पनि लिएर चाहिँ प्रयोगशाला सञ्चालनमा ल्यायो भन्ने कुरा आयो। अहिले के छ अवस्था? काम भइरहेको अवस्था हो, त्यसपछि फेरि साफसुप्प देखिएको छ, खबर आइरहेको छैन बाहिर पनि।
यस्तो अब अहिले प्रदेश स्तरमा पनि त्यो विषादी परीक्षण गर्ने इक्विपमेन्ट आइसकेको छ। प्रदेशको कृषि मन्त्रालयमा पनि त्यो अहिले चाहिँ इक्विपमेन्ट आइसकेको, विराटनगरमा पनि त्यो छ।
झापामा थियो, झापापछि विराटनगरमै के?
अब विषादी परीक्षणको कुरा एउटा सामान्य विषय हो, त्यो गर्नु पनि पर्छ। तर कहिलेकाहीँ दुई देशीय कुराहरू पनि हुन्छन्, क्वारेन्टाइनको विषय र हाम्रो ट्रेड रेगुलेसनका विषयहरू पनि हुन्छन्। दुई देशबिचको चाहिँ नि ट्रेडलाई कसरी फेसिलिटेसन गर्ने भन्ने विषय चाहिँ त्यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ र व्यापारमा अवरोध कुनै किसिमले हुन हुँदैन भनेर भनिन्छ र कुनै अब नेपाल र भारतबिचको त्यो ट्रेड ब्यारियरहरू कायम गर्न हुँदैन भनेर भनिन्छ। र अब यो परीक्षणको कारणले गर्दाखेरि कुनै ट्रेड ब्यारियर रह्यो भने हामीले चाहिँ रिथिङ्क गर्नुपर्छ। तर अब विषादीयुक्त तरकारी भित्र्याउनुपर्छ भन्ने चाहिँ त्यसको अर्थ होइन। यद्यपि अब कहिलेकाहीँ ट्रान्जिसनल फेजमा चाहिँ दुईवटा देशबिचका सरकारका प्रतिनिधिहरूबिचमा छलफल भइरहेको हुनसक्छ, यसलाई कसरी रेगुलाइज गर्ने, यसलाई कसरी सिस्टमेटिक बनाउने भन्ने विषयमा छलफल भइरहेको हुनसक्छ। मलाई लाग्छ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा माथिल्लो तहमा छलफल भइरहेको होला। त्यसको चाहिँ निष्कर्षमा पुगिसकेपछि यो काम त फेरि स्मुथली अगाडि बढिहाल्छ।
अब अर्को एउटा चुनौती भनौँ वा एउटा अवसर प्रदेश एकलाई सङ्घीय सरकारको मातहतबाट हेर्दाखेरि भिजिट 2020 को सन्दर्भ जोडिएको छ। यति बेला प्रदेश केन्द्र सरकार लागिरहेको अवस्था छ। हामी के गर्दैछौँ भिजिट 2020 का लागि? प्रदेश सरकारले केही त्यस्तो नयाँ नौलो कार्यक्रम अगाडि बढाउँदै हो?
प्रदेश सरकारले अहिले दुईवटा कामहरू गरेको छ। भिजिट 2020मा चाहिँ जसरी देशभरिमा 15 लाख पर्यटकहरू भित्र्याउने भनेर भनिएको छ, प्रदेश नम्बर 1 सरकारले आफ्नो नीति कार्यक्रममा 5 लाख पर्यटकहरू प्रदेश नम्बर 1मा भित्र्याउने भन्ने एम्बिसियस नै भनौँ लक्ष्य राखेको छ। किनकि एम्बिसन राख्नु जरुरी पनि छ, जरुरी पनि छ त्यो एम्बिसन राख्नको लागि।
यसको आधार के होलान् भन्ने कुरा पनि होला।
र मुख्यमन्त्रीज्यूको अध्यक्षतामा एउटा भिजन 2020 यो प्रादेशिक समन्वय समिति राखेको छ, जहाँ विभिन्न टुरिज्म रिलेटेड व्यक्तित्वहरू त्यसमा पनि हुनुहुन्छ। अर्को हामी समिटर समिट को कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। अथवा 8000 मिटरभन्दा माथिका हिमाल आरोहण गर्ने विश्वका ख्याति प्राप्त पर्वतारोहीहरूलाई प्रदेश नम्बर 1मा भेला गराउने, छलफल गर्ने र त्यसले एक किसिमको सन्देश संसारभरि नेपालको बारेमा, नेपालको पहिचानको बारेमा, नेपालको अहिले टुरिस्टिक हबको बारेमा संसारभरि प्रचार प्रसार हुन्छ यसले। र टुरिज्म भनेको कुरा चाहिँ पब्लिसिटी नै गर्ने विषय हो, यो एक किसिमले हल्ला गर्ने नै विषय हो वास्तवमा। र नेपालमा फेभरेबल कन्ड्युसिभ इन्भाइरोमेन्ट छ भन्ने बित्तिकै पनि टुरिस्टहरू आउँछन्। त्यो मेसेज हामी दिन चाहन्छौँ जसले चाहिँ टुरिस्टको चाहिँ भोल्युमलाई वृद्धि गर्छ। त्यसैले यस्ता कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ।
अब 8000 भन्दा माथिको सन्दर्भ तपाईँले राखिरहँदाखेरि टुरिस्टलाई बोलाउने अनि त्यसपछि यहाँको चर्चा चाहिँ बाहिर लाने भन्ने कुरा गरिरहँदाखेरि एउटा सकारात्मक भनौँ वा नकारात्मक भनौँ, पछिल्लो केही समय अगाडि चाहिँ सगरमाथाको सन्दर्भ लिएर तरङ्गित भएको अवस्था पनि छ। करिब 2-2.5 घन्टासम्म चाहिँ आरोहीहरू चाहिँ लाइन लस्कर लाइनमा लागेको अवस्था पनि देखिएको थियो। हुन त यो केन्द्र सरकारले हेर्ने कुरा हो, पर्मिट दिने कुरा केन्द्र सरकारमा छ, प्रदेश सरकारको केही छैन यसमा। तथापि अब यस्ता घटनाक्रम आइरहँदाखेरि, नेगेटिभ म्यासेज बाहिर गइरहँदाखेरि उनीहरूलाई कसरी हामी ल्याउन सक्छौँ, के आधार रहन्छ हामीसँग?
हामीले खालि अब हिमालय चढ्ने मात्रै पनि टुरिज्म होइन, हिमालय चढ्नुपर्छ भन्ने छैन, सबै आरोही पनि हुँदैनन्। दृश्यावलोकन गर्न आउने मान्छेहरू हुन्छन्, अरू अब धार्मिक सांस्कृतिक ठाउँहरूमा जान चाहने मान्छेहरू हुन्छन्, घुम्ने ठाउँहरू प्रदेश नम्बर 1 मा पनि पर्याप्त छन्। त्यसले यी सबै कुराहरूको चाहिँ हामीले प्रचार प्रसार गर्न खोजेको हो र त्यसको लागि केही इन्फ्रास्ट्रक्चरहरू पनि निर्माण गर्नुपर्ने हुन्छ, त्यो गर्ने भनेको हो। अब सबै मान्छेले हिमालय आरोहण गर्नुपर्छ त्यस्तो होइन र सगरमाथा क्राउडेड भइराखेको अवस्था चाहिँ पक्कै पनि हो। त्यो क्राउडेड भइराखेको अवस्थालाई कसरी मिनिमाइज गर्ने हो त्यसमा रिथिङ्क गर्नुपर्छ, एकदमै डिस्कसन गर्नुपर्ने हुन्छ। किनकि कहिलेकाहीँ अब अहिले कहिलेकाहीँ सुन्ने गरिन्छ, अब कसैलाई एकदम तानेर बोकेर पनि सगरमाथा चढाइरहनु पर्ने, त्यस्तो चाहिँ गर्न हुँदैन मेरो विचारमा। त्यो एउटा साहसिक चाहिँ कार्यक्रम हो होइन, त्यसमा चढ्न सक्नेले मात्रै चढ्ने हो, जबरजस्ती चढाउने भन्ने चाहिँ हुन हुँदैन। त्यसैले कहिलेकाहीँ चाहिँ त्यो क्राउडेड भइरहेका कारणहरू विभिन्न हुन सक्छन्। तर हाम्रो लक्ष्य अब अहिले सगरमाथा चढाउने होइन कि सगरमाथा अब यो प्रदेशमा 4वटा त 8000 मिटरभन्दा माथिका हिमालहरू छन्, विश्वका अग्ला मध्येका 3वटा हिमालहरू यो प्रदेश नम्बर 1 मा नै छन्। त्यो हिमाली क्षेत्र, पहाडी क्षेत्र, हाम्रो तराईमै पनि विभिन्न चाहिँ सम्पदाहरू हुन्छन्। त्यसको बारेमा संसारलाई जानकारी गराउने उद्देश्य चाहिँ यो समिटर समिटको हो। त्यो कार्यक्रम चाहिँ हाम्रो फ्ल्यागसिप प्रोग्राम, मेजर प्रोग्राम चाहिँ त्यो। त्योभन्दा बाहेक पनि हामीसँग चाहिँ पर्यटन पूर्वाधार विकाससँग सम्बन्धित अरू कार्यक्रमहरू छन्, होटल रिसोर्टहरू खोल्नको लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने। हामी इन्भेस्टमेन्ट समिटमा यो सबै कुराहरू राख्छौँ, हाम्रो प्रायोरिटी के हो भनेर राख्छौँ। त्यसले गर्दाखेरि पनि केही मात्रामा टुरिज्मलाई प्रमोसन गर्नको लागि चाहिँ सपोर्ट पुग्छ।
अर्को कुरा बताइदिनु सचिवज्यू, यसैमा सेन्ट्रलाइज भएर यसको ध्येय एउटा सम्भवतः भारतीय चाहिँ पर्यटक पनि हुन सक्छन् जो यहाँबाट चाहिँ एभरेस्टसम्म पुग्ने चाहना राख्छन्, घुम्न चाहना राख्छन्। केही समय अगाडि केही दिनका लागि हामीले माउन्टेन फ्लाइट भनेर चाहिँ प्रयोग गऱ्यौँ, त्यो अहिले फेरि सञ्चालनको अवस्थामा छैन। यो आन्तरिक रूपमा चाहिँ जस्तै यहाँबाट लुक्लाकै सन्दर्भ होला, फ्लाइटहरू जोड्ने सन्दर्भमा चाहिँ हामी कति कन्सियस भएका छौँ ताकि यहाँ आएका टुरिस्टलाई हामी एकचोटि त्यहाँसम्म पुर्याउँछौँ र फेरि फिर्ता यहाँ ल्याउन सक्छौँ भन्ने हिसाबले?
अब यो विगतमा सुरु भएको फेरि रोकियो, अब कतिपय पेसेन्जर नभएको कारणले पनि हुनसक्छ। भारतीय पर्यटकहरू नेपालमा सम्भावना छ, एउटा गर्मी ठाउँबाट हामी अलिकति हिमाली क्षेत्र, पहाडी क्षेत्रहरूमा जाने त्यो छ। अब फेरि सबैले चाहिँ दृश्यावलोकनमा प्लेनै चढ्छन् भन्ने जरुरी पनि छैन,
पुग्नका लागि यात्रा त हामीले त सहज त दिनु पर्यो नि, अब के त सडक दिन सक्नु पर्यो,
दिनु पर्यो। सडक यातायात सजिलो भयो कि त्यो पनि हुनसक्छ, त्यो होला
त त्यहाँसम्म पुग्ने अवस्था छ सडकबाट?
होइन, सगरमाथासम्म त पुग्न सक्ने अवस्था छैन। त्यसैले अब यो चाहिँ त्यति मलाई धेरै जानकारी भएन। अब टुरिस्टसँग सम्बन्धित व्यवसायहरूसँग कुराकानी गऱ्यो भने थाहा होला। अहिले नै मैले यो किन त्यसको जवाफ चाहिँ त्यो भेलाबाट केही कुरा होला।
त्यो भेलाबाट केही कुरा होला, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रदेश सरकारको सोच होला।
हजुर हजुर,
भनेपछि अब 5 लाख चाहिँ टुरिस्टलाई हामी भेला गर्ने सक्छौँ भनेर एउटा लक्ष्यमा प्रदेश सरकार 20मा
होइन, सन् 2020मा हामी 5 लाख टुरिस्टहरू भित्र्याउँछौँ प्रदेश नम्बर 1 मा,
त्यो खालि हामीले हिमालयन रेन्जका लागि मात्रै होइन, यो चाहिँ धार्मिक क्षेत्रलाई पनि हुनसक्छ, सबैतिर परिरहेको छ।
सबैतिर सबैतिर।
अर्को एउटा प्रसङ्ग यसैमा जोडिएको हिमालयन ट्रायलको सन्दर्भ पनि छ। प्रदेश सरकारले कसरी काम गरिरहेको छ यस विषयमा?
अहिले हाम्रो यो नीति कार्यक्रममा पनि बजेटमा पनि कञ्चनजङ्घादेखि सगरमाथासम्मको पदमार्ग हिमालयन ट्रेलको निर्माण गर्ने कुरा परेको छ र त्यसको हामीले एउटा कन्सेप्ट पेपर पनि तयार गरिसकेका छौँ।
र सम्भवतः प्रदेश सरकारको आउँदो बैठकबाट त्यसको कन्सेप्ट पनि स्वीकृत हुन्छ। त्यसो भइसकेपछि हामीले अब कार्यक्रममै जाने हो, स्थानीय तहसँग मिलेर गर्ने हो त्यो कार्यक्रम चाहिँ। पदमार्ग निर्माणको काम प्रदेश सरकारले डाइरेक्ट गर्ने होइन, हामी स्थानीय तहलाईसँग कोलाबोरेसन गर्छौँ साझेदारीमा, उहाँहरूको पनि केही बजेट रहन्छ, हाम्रो पनि रहन्छ। त्यसरी चाहिँ स्थानीय तहलाई र स्थानीय कम्युनिटीहरूलाई परिचालन गरेर पदमार्गहरूको निर्माण गर्दै गर्दै जुन जुन स्थानीय तहमा पर्छ त्यही त्यही स्थानीय तहको लिडरसिपमा चाहिँ त्यो चाहिँ पदमार्गहरू निर्माण गर्दै कञ्चनजङ्घादेखि सगरमाथासम्म पुर्याउने हो। र अहिले पनि कति ठाउँहरूमा छ, त्यसलाई चाहिँ अलिकति स्तर वृद्धि गर्ने भन्ने छ।
यो त भयो पर्यटनको सन्दर्भमा। अब मोरङको हकमा, सुनसरीको हकमा आउँदाखेरि इन्डस्ट्रियल सेक्टर छुइएन भने फेरि त्यो कता न कता अपुरो रहन्छ। इन्डस्ट्रियल सेक्टरका लागि के के भइरहेका छन्, धेरै कुरा आए, तर यसपटकको बजेटमा सम्भवतः सेजको कुरा पनि पर्न सकेनन् होला, के के रहेका छन् र उनीहरूलाई लाभान्वित गर्न वा भनौँ अर्को नेसनबाट चाहिँ हाम्रोतर्फ इन्डस्ट्री सेटल गर्नका लागि अब त मल्टिनेसनल कम्पनी हुन्छन्, स्टेट वाइज कम्पिटिसन हुनुपर्छ, त्यसमा हामी के गर्दैछौँ?
सिएचको कुरा पनि छ यसपालि नीति कार्यक्रममा, तर सिएच चाहिँ प्रदेश गभर्मेन्टले मात्रै बनाउन सक्दैन, त्यहाँ सङ्घीय सरकारकै सहयोग चाहिन्छ। अर्को चाहिँ हामी अब यो सुनसरीको अमरडुवा भन्ने ठाउँमा एउटा चाहिँ औद्योगिक क्षेत्रको निर्माण गर्दैछौँ, त्यो हाम्रो कार्यक्रममा परेको छ र त्यसको लागि बजेट पनि एलोकेट भइसकेको अवस्था छ। तेस्रो कुरा चाहिँ अब इन्डस्ट्री र एग्रिकल्चरलाई चाहिँ लिङ्क गरिएन भने चाहिँ अब इन्डस्ट्रियल डेभलपमेन्ट पनि हुँदैन र एग्रिकल्चरको पनि हुँदैन। त्यसैले कृषिमा आधारित उद्योगहरूलाई प्रवर्धन गर्ने र त्यसको लागि चाहिँ फेसिलिटेसन दिने भन्ने प्रदेश सरकारको चाहिँ नीति रहेको छ। र विदेशी लगानी भित्र्याउनको लागि अब अहिले हामीले एउटा कानुन पनि बनाउँदैछौँ, यो निजी सार्वजनिक लगानी सम्बन्धी ऐन अब बन्दैछ। त्यसको अलावा हामी एउटा इन्भेस्टमेन्ट समिट पनि गर्दैछौँ, जसले गर्दाखेरि निजी क्षेत्रको ओपिनियन बुझेर कुन कुन सेक्टरमा प्राइभेट सेक्टर आउन सक्छ र त्योभन्दा अगाडि हामीले एउटा प्रोजेक्ट ब्याङ्क बनाउँछौँ। त्यो प्रोजेक्ट ब्याङ्कमा चाहिँ कस्तो किसिमको एरियामा हामी चाहिँ इन्भेस्टमेन्ट चाहन्छौँ भनेर हामीले चाहिँ त्यो तयार गर्छौँ र दिन्छौँ र त्यो एरियामा कहाँ कहाँ आउन चाहनुहुन्छ विदेशी स्वदेशी लगानीकर्ताहरू, उहाँहरूलाई चाहिँ हामी चाहिँ भित्र्याउने कोसिस गर्छौँ। त्यसको लागि पनि सङ्घीय सरकारको सहयोग चाहिन्छ विदेशी लगानीकर्ताहरू आउने विषयमा, खास गरेर त्यो सङ्घीय सरकारसँग चाहिँ पनि कोलाबोरेसन गरेर चाहिँ इन्भेस्टमेन्ट ल्याउनुको लागि इन्भेस्टमेन्ट क्लाइमेट राम्रै छ यो प्रदेश नम्बर 1 को, समग्र चाहिँ सिचुएसन पनि फेभरेबल छ, स्टेबल गभर्मेन्ट छ, कमिटेड गभर्मेन्ट छ, लिगल प्रोभिजनहरू राम्रो छ, त्यसैले सबै कुराहरू राम्रो छ, सबै कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, यसमा तपाईँहरू आउनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ भन्ने हो।
म चाहिँ अघि सुरुमा पनि राखेँ, कतिको चाहिँ तपाईँ आशातीत हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो पछिल्लो 4 महिना काम गर्ने सिलसिलामा तपाईँ उत्साहित नै हुनुहुन्छ होइन? तथापि अब अहिले देखिएको भन्दा कर्मचारीको संयन्त्रमा प्रश्न चिन्ह चाहिँ एउटा देखिएको छ। विभिन्न प्रकरणमा चाहिँ घुसका कुराहरू छन्। यही विषयलाई सम्भवतः लिएर मुख्यमन्त्रीज्यूले पनि प्रेस उनी गर्नुभयो, चाहिँ कन्फरेन्स गर्नुभयो। किन यस्तो किसिमको घटनाक्रम अगाडि आइरहेछ? तपाईँ आफै त्यसको हेड हुनुहुन्छ, हेड अफ the state हुनुहुन्छ एडमिनिस्ट्रेसनको तर्फबाट। खासमा के भइरह हो, किन कर्मचारीहरूको विषयमा त्यति खुला रूपले चाहिँ घटनाक्रम आएछन्?
अब सबै कर्मचारीहरू अनियमित गर्ने, गलत काम गर्ने हुँदैनन्, सबैलाई एउटै बास्केटमा राख्न हुँदैन।
सबैलाई एउटा बास्केटमा राखेर हेर्न पनि सकिँदैन।
केही पर्सेन्ट कर्मचारीहरूको प्रवृत्ति त्यस्तो छ, हामीले त्यसलाई चाहिँ हटाउन सक्नुपर्ने हुन्छ। तर अब जति कोसिस गर्दा गर्दै पनि केही न केही समस्याहरू त रहन्छन् नै। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको ब्युरोक्रेसीमा समस्याहरू रहन्छन्, हाम्रो पार्टीको र हाम्रो देशको ब्युरोक्रेसीमा समस्याहरू छन्। अनियमितताका खबर पनि हामी सुनिराखेका छौँ। तर के हुन्छ भने हामीले पनि धारणा के निर्माण गर्ने गर्छौँ भने एकजना कोही चाहिँ अब घुससहित पक्राउ गरेपछि पुरा ब्युरोक्रेसी नै अब त्यस्तै अनियमित गरिरहेछ कि भन्ने जस्तो पनि सोसाइटीमा हुन्छ, त्यस्तो चाहिँ होइन। यद्यपि हामीले सजग गराइराख्नुपर्छ, केही मान्छेहरू त्यसमा संलग्न होलान्, जस्तो कि अब हाम्रो सेवा दिने यातायात व्यवस्था कार्यालयहरूको बारेमा गुनासोहरू आउने गर्छ, अनियमितता भयो भन्ने गुनासोहरू आउने गर्छ। हामीले तत्कालै त्यहाँ गएर हेर्ने बुझ्ने, सम्बन्धित कर्मचारीसँग सोध्ने कामहरू चाहिँ गरी पनि रहेछौँ। अहिले त्यहाँको गुनासो सुनवाईको कामहरू गरिरहेछौँ। विकास निर्माणसँग सम्बन्धित अफिसहरूको पनि गुनासोहरू आउँछ। तर अब सबैमा अनियमितता भयो भनेर त्यो एकदमै कुनै इभिडेन्स नभइकन बोल्न सक्ने भन्न सक्ने ठाउँहरू रहँदैन। माननीय मुख्यमन्त्रीज्यूले सबैलाई बोलाएर भन्नुभएको कुरा चाहिँ के भने यस्तो गलत प्रवृत्तिमा कोही पनि नलाग्नु, लाग्यो भने त्यसको कडा एक्सन हुन्छ, तपाईँहरूले जनतालाई सेवा दिने हो, विकास गर्ने हो भनेर एक किसिमको अलर्ट गराउनु भएको हो। खास गरेर कसैले पनि नगर्नुहोस् भन्न खोज्नुभयो, कसै कोही पार्टीको व्यक्तिलाई टार्गेट गरेको होइन, सबैलाई भनिएको हो।
यो प्रवृत्तिलाई भनिएको यस्तो प्रवृत्ति हुन हुँदैन। हाम्रो उद्देश्य भनेको समृद्ध प्रदेश बनाउने हो र त्यो समृद्ध प्रदेश बनाउने सिलसिलामा अनियमितता, भ्रष्टाचार जस्ता कुराहरू बाधक हुन सक्छन्। यसबाट सबैजना टाढा रहनुहोस् भन्ने मेसेज चाहिँ प्रवाह गर्नु हो।
त्यसले केही पोजिटिभ भाइब्स कर्मचारीमा पनि देखिन्छ?
अब होपफुल्ली पक्कै पनि कर्मचारीहरूमा एक किसिमको मानसिकता चाहिँ अब गलत गर्न हुँदैन भन्ने त पक्कै नै प्रदेश सरकार कडा बन्दैछ भन्ने कुराको चाहिँ जानकारी त सबैले पाए। त्यसो हुँदाखेरि त पक्कै पनि कम भए हुन्छ होला।
सचिव, हामी अन्त्यतर्फ छौँ। अब अन्त्यमा आउने वर्षका लागि तपाईँको वर्कआउट के के रहनेछन्?
एकदमै राम्रो। अब चाहिँ मैले आफ्नै इनिसिएटिभमा पनि र मुख्यमन्त्रीज्यूको मार्गदर्शनमा पनि माननीय मन्त्रीज्यूहरूसँगको समन्वयमा पनि कामहरू भइरहेको छ र अब हामी चाँडै नै दुई चारवटा कामहरू गर्दैछौँ। पहिलो कुरा त आगामी आर्थिक वर्षमा अहिलेको जस्तो त्यो लास्टमा आएर बजेट खर्च गर्ने प्रवृत्ति नै नहोस् भन्नको लागि बजेट इम्प्लिमेन्टेसन प्लान हरेक मिनिस्ट्रीले बनाउनु पर्ने व्यवस्था लागू गरेका छौँ र मलाई लाग्छ यो महिनाको अन्तिम हप्तातिर सबै मन्त्रालयले आफ्नो बजेट इम्प्लिमेन्टेसन प्लान चाहिँ माननीय मन्त्रीज्यूहरू भएको कार्यक्रममा मिडियाको उपस्थितिमा प्रेजेन्टेसन गर्नुहुनेछ, जसले गर्दाखेरि आगामी चैत वैशाख महिनासम्ममा खर्च गरिसक्ने र जेठ असार भनेको चाहिँ बिल व्यवस्थापनका कुराहरू, आन्तरिक नियन्त्रणका कुराहरू मात्रै रहने किसिमबाट त्यो एउटा काम हामी गर्दैछौँ। त्यसै गरी अब नीति कार्यक्रममा उल्लेख भएका महत्त्वपूर्ण कार्यक्रमहरू जुन हामी फ्ल्यागसिप प्रोग्राम भन्छौँ त्यसको इम्प्लिमेन्टेसनको अवस्था र चौमासिक रूपमा के के गर्ने भन्ने त्यसको पनि कार्ययोजना तयार गर्नुपर्ने हुन्छ, सबैले त्यो गर्ने। अर्को चाहिँ मन्त्रालयगत रूपमा गत वर्ष के गरियो त्यसको समीक्षा गर्ने र त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अर्को कुरा चाहिँ अब प्रमुख सचिवले सचिवहरूसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने, कार्य सम्पादन सम्झौता गर्ने त्यो काम पनि हामीले करिब तयार गरिसकेका छौँ। अहिले चाहिँ सङ्घमा मुख्य सचिवज्यूबाट सचिवज्यूहरूसँग कन्ट्र्याक्ट भइ नसकेको कारणले यहाँ रोकिया छ, त्यहाँ पनि छलफल भइरहेछ। अनि मुख्य सचिवसँग सचिवहरूले, सचिवहरूसँग प्रदेशका सचिवले पर्फर्मेन्स एग्रिमेन्ट गर्ने त्यो व्यवस्था मिलाएको छ। त्यसो हुने बित्तिकै एक किसिमको प्रेसर हुन्छ काम गर्नको लागि र सचिवहरूले आफूभन्दा मुनिकोसँग प्रोजेक्टका चिफहरूसँग म्यानेजमेन्ट कन्ट्र्याक्ट, पर्फर्मेन्स कन्ट्र्याक्ट गर्नुहुन्छ। पर्फर्मेन्स इन्डिकेटरहरू राम्रो भयो भने राम्रो मूल्याङ्कन हुन्छ, उहाँहरूले चाहिँ इन्सेन्टिभ पनि पाउनुहुन्छ, उहाँहरूको कार्य सम्पादनमा बढी नम्बर आउँछ, छिटो बढो आउनुहुन्छ। त्यो पर्फर्मेन्स राम्रो भयो भने ढिलो बढो आउन सक्छ, पनिसमेन्ट हुनसक्छ। त्यो किसिमको मेकानिजम हामी फलो गर्दैछौँ।
हामी आशा गरौँ यहाँले राख्नुभएको जुन मेकानिजम छ त्यसले सफलता पाओस् र प्रदेश एक समृद्धतर्फ चाँडै अगाडि बढोस्।
हस्, पक्कै पनि अगाडि बढ्छ।
हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो प्रदेश एकका प्रमुख प्रदेश सचिव सुरेश अधिकारी। हामीसँग प्रदेश एकको विषयमा कुराकानी गर्नुहुँदै आजलाई संवाद कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। अर्को पटक हामी यसै गरी फरक व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
बन्धन सिमेन्ट, साथ प्रविधि र गुणस्तरको।